आखिर कान्छीले आफ्नो तिलरी चोरलाई पक्रेरै छोडिन्। आफूले लुकाएको ठाउँमा राखेको ठाउँबाट तिलरी एक्कासी हराएपछि कान्छी धेरै ठुलो तनावमा भने पक्कै परेकी थिइन् र आफ्नी आमाले चिनोको रूपमा अर्थात् गिफ्टको रूपमा दिएको तिलरी एक्कासी गायब भएपछि श्रीमानलाई सारा कुरा बताइन्। तर श्रीमानले अर्थात् सागरले भने केही कुरा सुन्न मानिरहेका थिएनन् र आमासँग किन तिलरी लिएर आएको र तँलाई अर्थात् तिमीलाई भाउजू र दाइले देखि सहँदैनन्, त्यो मलाई राम्रोसँग थाहा छ र यो तिलरी ल्याएको कुरा थाहा पाए भने अझ के हुन्छ होला, तिमीले त्यो कुरा सोचेकी छौ भन्दै सागरले सम्झाए। हुन त सागरले भनेका कुराहरू पनि कतिपय ठिकै पनि थिए, तर आमाले दिएको चिनो इन्कार्न पनि त कान्छीले सकिनन् नि त र आफ्नो साथमा लिएर आइन्। तर लिएर आएर जहाँ आफूले राखन धरन गर्थिन् त्यो ठाउँमा राखेकै दिनै हराइसकेपछि कान्छी धेरै तनावमा रोइ कराई गरिरहेकी थिइन्।
समुद्र, समुद्र गाइस, समुद्र।
तर यता सागरकी आमाले भने त्यो अगाडि नै चोरेर लगेर आफ्नो दराजमा लुकाइसकेकी रहेछिन् र यता सागर पनि अफिस जाने तयारी गर्छन् र उता आफ्नी सासू र सागरकी साथीसँग कुरा गरिरहेको कुरा सुनेपछि कान्छी सिधै ढोकामा गएर उनीहरूको कुरा सारा सुनिरहेकी हुन्छन्।
साथीहरू, समुद्र, समुद्र, समुद्र ताल हानिराखेको छ।
त्यति नै बेला ती सासू आमैले भने दराजबाट
यस्तो समुद्र आँखाले भ्याउँदैन,
तिलरी निकालेर ती सागरकी साथी भनौदीलाई दिन्छन् र उसले भने लुकाउनको साटा आफ्नो घाँटीमा लाएर आमा कस्तो देखिन्छ र सागरको हातबाट यो पहिरिने मेरो रहर कहिले पुरा हुन्छ भनेर सोधिरहेकी थिइन्।
यस्तो ठुलो छ समुद्र। ढुङ्गाको
त्यति नै बेला कान्छीले दिन्छन् जवाब, साह्रै राम्रै देखिएको छ। त्यति भनिसकेपछि सागरकी आमा अर्थात् कान्छीकी सासूको भने होस उड्छ।
समुद्र।
तर यता ती सागरकी साथी भनौदी भने एक भन्नु न दुई भन्नु भएर घोप्टो परिरहेकी हुन्छन्।
साथीहरू घुम्न आउनु होला मलेसिया। मलेसियामा यस्तो ठुलो समुद्र छ,
अब कान्छीले सागरलाई सारा कुरा बताएपछि त्यहाँ के हुन्छ होला त्यो थाहा पाउन भने अर्को भिडियो हेर्नुपर्ने हुन्छ र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्।
यस्तो दामी छ,
हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।
दामी।